आज मेकिङ नेपालको तर्फबाट म ओजु शिवाकोटी हजुरहरूलाई स्वागत गर्दछु। आज हामी चल्दो बल्दो विषय कालापानीको बारेमा उमाकान्त शिवाकोटी र सामाजिक अभियन्ता सागर पाण्डेहरूसँग आउनुहोस्, उहाँहरूसँग प्रश्न गरौँ। शिवाकोटी सर हजुरलाई नमस्ते, पाण्डे सर हजुरलाई पनि नमस्ते। अहिले चल्दो बल्दो विषय कालापानीमा हजुरहरूको सोच कस्तो रहेको छ?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। वास्तवमा कालापानीको समस्या अथवा हाम्रो नेपालको सीमाको बारेमा यो समस्या पहिलो पनि होइन र एक ठाउँ मात्रै पनि होइन। यो चाहिँ अत्यन्तै संवेदनशील र राष्ट्रको एउटा चाहिँ सीमाङ्कन क्षेत्रमा जहिले पनि इन्डिया अथवा इन्डिया साम्राज्यवादीको सधैँभरि चाहिँ कहिले कालापानीमा, कहिले चाहिँ यता काँकरभिट्टातिर, कहिले कता, कहिले सुस्ता, कहिले कता यो बारम्बार आइरहेको विषय हो।
सुस्ता।
यसलाई चाहिँ अत्यन्त सूक्ष्म तरिकाले चाहिँ अगाडि बढेर राजनीतिक तहबाट, राजनीतिको पनि माथिल्लो तहबाट यसलाई तत्काल समाधान गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
अहिलेसम्म हाम्रो जसरी भारतीयहरूले भनेका छन् नि, कश्मीर माग्यो भने म तिमीहरूको ज्यान लिन्छु भनेर, त्यसरी अहिलेसम्म हामीले किन एउटा पङ्क्तिमा उनीहरूलाई व्यङ्ग गर्न सकेका छैनौँ? चल्दो बल्दो विषय हो भने।
ठिक हो। अब यो विज्ञप्ति, प्रेस विज्ञप्ति मात्रै निकालेर यो यसको समाधान, यो समस्याको समाधान हुने हुँदैन र प्रेस विज्ञप्ति भनेको देशैबाट सबै संस्थाहरूले सबैतिरबाट दिइरहेका छन्। यो चाहिँ के त भन्दाखेरि माथिल्लो संयन्त्रबाट राजनीतिकले नै यसको समस्याको समाधान गर्नुपर्ने भएकोले गर्दाखेरि यो एक ठाउँमा मात्रै नभएकोले गर्दाखेरि यो दिगो रूपमा र असाध्यै सुहाउँदो ढङ्गले राजनीतिक तहबाट राष्ट्रले यसको निकास निकाल्नुपर्छ। जसरी इन्डियाले चाहिँ काश्मीरको बारेमा कुरा गर्यो त्यसरी हामीले कुरा गर्नुपर्छ, यो त राम्रो कुरा हो। तर कुरा के चाहिँ हो भनेदेखि इन्डिया जस्तो अर्काको उपनिवेशमा बसेको राष्ट्र, जसलाई चाहिँ उसको घाउ सधैँभरि मेरो घाउ छ भनेर देखाइरहने राष्ट्र, हामीलाई चाहिँ देखाइलिने राष्ट्र जुन छ त्यसले चाहिँ अतिक्रमण गर्छ भने त उसको चाहिँ एउटा चाहिँ स्वभाव अथवा उसको एउटा चाहिँ सोचप्रति हामी एउटा चाहिँ नकारात्मक सोच छ अथवा त्यो सोच चाहिँ धिक्कार छ भन्ने चाहिँ हामी भन्न चाहन्छौँ। किनभनेदेखि ऊ जसरी चाहिँ ब्रिटिसको उपनिवेशमा थियो, तत्कालीन त्यतिखेर चाहिँ इन्दिरा गान्धी हुनुहुन्थ्यो, उहाँले चाहिँ रिभोल्युसन गरेर चाहिँ देशलाई स्वतन्त्र बनायौँ भनेर चाहिँ गौरव गर्नुहुन्छ। त गौरव के को लागि गर्नुहुन्छ उहाँहरू आफैलाई सोधे हुन्छ। गौरव त उहाँले आफ्नो देशलाई छुटाउनको लागि गौरव गर्नुहुन्छ भने हामीले पनि त त्यही बाटो हो नि त। हामी पनि त एउटा चाहिँ हाम्रो देशको लागि हामी इन्डियनहरू इन्डियाको लागि माया गर्छन् भने नेपाली अवश्य नेपालीहरूको नेपालको लागि माया गर्छन्। तसर्थ यो भनेको उनीहरूले बुझ्ने कुरा हो, यो हामीले भनिरहने कुरा होइन। उनीहरूको मातृभूमि मातृभूमि, हाम्रो मातृभूमि चाहिँ के मातृभूमि होइन? हामी हाम्रो देशको लागि गर्न सकेन। इन्डियाको लागि हाम्रा लाहुरे साथीहरूले चाहिँ ज्यान दिएको छ भने हामीले आवश्यकता पऱ्यो भने ज्यान दिन हामी सक्छौँ। हामीले हिजो पनि ज्यान दिएकै थियौँ नालापानी किल्लामा, हिजो पनि हाम्रा पुर्खाहरूले ज्यान दिएकै थियो। आज पनि लड्दाखेरि यदि हाम्रो चाहिँ ज्यान जान्छ भनेदेखि हामी ज्यान दिन रेडी छौँ। तर कालापानी अथवा कुनै लिपुलेक कुनै पनि ठाउँको एक इन्ची भूमि उनीहरूको पनि हामीहरूलाई चाहिँदैन, किनभने उनीहरू पनि आफ्नो इन्डियालाई माया गरौँ, हाम्रो पनि हामी दिन सक्दैनौँ, किनभने हामी हाम्रो नेपाललाई माया गर्छौँ, हाम्रो मातृभूमिलाई हामी माया गर्छौँ। जननी जन्मभूमिश्च भनेर चाहिँ उनीहरूले जसरी बनाएको छन् हाम्रो पनि त्यही हो।
हजुरलाई चाहिँ अब भारत र नेपाल भाइ भाइ भनिन्छ, त्यही पनि भाइ भाइलाई मिचेर किन कालापानी लग्दैछन्? यसमा हाम्रो भाइ नै भएर हामीले दिने कि अब हाम्रो जोगाउने कतातिर जाम जस्तो लाग्छ?
अब यो जुन विषय चाहिँ पुरानै विषय हो, जुन अहिले जुन आएको छ, जुन नक्सामा छुटाएर बिचमा पनि यो जुन के मिडियाले अनि जुन नक्सामा छुटेको कुराहरू आएकै हो, सरकारमा टाँसिएको नक्सामा चाहिँ नेपालको भूभाग गुमेको छ भन्ने खालको एउटा जानकारी गराएको पनि हो। अहिले चाहिँ अलि सशक्त रूपमा ठुलो आवाजमा यो देशव्यापी रूपमा यो भनौँ न यसले विषय पाएको छ, यो लिपुलेक, लिपु भन्ज्याङ र कालापानीको विषयमा। अनि मैले पनि यसको बारेमा थोरै अध्ययन गरेँ। जुन जुन किसिमले शारदा नहरबाटदेखि लिएर जुन विद्युतको उत्पादनदेखि लिएर नेपालले कति पाउने र भारतले कति पाउने भन्ने पानीको पनि हामीले नेपालीमा पाउने, नेपालले पानी नपाएको स्थिति कति, जुन 150 क्युसेक सुक्खामा अनि 1000 क्युसेक पानी ऊ भएको भनौँ न रेनी सिजनमा, त्यो पनि हामीले नपाएको स्थिति छ, त्यहाँ हामी ठगिएका छौँ। अर्को कुरो हामी विद्युत उत्पादनमा पनि जुन किसिमले प्रचार थियो त्यो किसिमले हुन नसकेको स्थिति छ। त्यसमा पनि जुन किसिमको भूभागमा जुन भारतले आफ्नो नक्सामा थप्ने, नेपाल नक्साबाट हटाउने काम गरेको छ। यसमा अहिले चाहिँ सबै मिडियादेखि लिएर एउटा राजनीतिक पार्टी अनि जनवर्गीय सङ्गठन अनि स्वतन्त्र निकाय सबै आन्दोलित छन्। र अहिले यो हिजो भर्खरको चाहिँ एउटा स्टेटमेन्टमा प्रधानमन्त्रीले 1 इन्च पनि जमिन हामीले छाड्दैनौँ भनेर भन्नुभएको छ। यो पनि महत्त्वपूर्ण कुरा हो। अर्को चाहिँ सर्वदलीय बैठक बसेर सबै पार्टीहरूको सर्वदलीय बैठक पनि राम्रो एउटा सूचना सम्प्रेषण गरेको छ। यसले चाहिँ एउटा राष्ट्रको एउटा कार्यकारी प्रधानमन्त्रीबाट यो कुरा आउनु एउटा एकदम राम्रो मानिन्छ। र अहिलेसम्मको यो मिडियाले पनि भनेको छ कि अहिलेसम्ममा सबभन्दा दह्रोसँग उभिने चाहिँ प्रधानमन्त्री भन्ने केपि ओली हो भन्ने खालको यहाँ एउटा त्यो देखिएको छ। र अर्को कुरो जस्तो मलाई यहाँ के के लागेको छ भने यो जुन केपि ओलीको पालामा जुन किसिमको नाकाबन्दी थियो अहिले पनि कता कता हुन्छ कि भन्ने डर त्रास पनि छ। किनभने नेपालीले जुन किसिमले अहिले उठान गरेका छन् आफूलाई, यसको विरुद्ध त हामीले उठ्नुपर्छ, केही गर्नुपर्छ, अब झुक्नु हुँदैन भन्ने छ। त्यसले गर्दाखेरि केही बजारमा ग्यास लुकाएको हल्ला पनि सुनिन थालेको छ। र अब हामीले के छ भने कतारले हिजो जुन अभाव झेल्दै पनि आफूलाई सशक्तिकरण गर्यो, हामीले सशक्तिकरण गर्न सकेनौँ। हामीले चाहिँ के छ भने एकछिन चाहिँ हुँदाखेरि अभाव हुँदाखेरि खुब सम्झिने, राष्ट्रवाद सम्झिने, अनि त्यसपछि सम्झौता भइसकेपछि त्यसलाई बिर्सिने, यो चाहिँ राम्रो कुरा होइन। यसलाई चाहिँ हामीले सशक्तिकरण गरेर हाम्रो सीमारेखाहरू बलियो बनाएर अगाडि जानुपर्छ भन्ने लाग्छ।
अब हजुरले भन्नुभएको त सरकारको बारेमा मात्रै भन्नुभयो, सरकारको सिमाना हो कि हाम्रो सिमाना हो? भूमिका चाहिँ कसले धेरै खेल्नुपर्छ सिमाना बचाउन?
यो सबभन्दा त हामीले के भनेका छौँ भने पहिलेदेखि राजा महेन्द्रले पनि सिमानामा वनबाट आएका मान्छेलाई पनि सिमाना बसाले जङ्गल फाँडेर भए पनि उनीहरूले सिमानाको रक्षा गरे। अहिले त्यहाँसम्म सिमानामा जुन सार्ने क्रममा को प्रतिरोध गरेका छ भने त्यहीँको नागरिकहरू प्रतिरोध गरेका छन्। त्यहीँको जग्गा नेपालको जग्गा भारतको भएको छ, त्यही मिचिएको छ, त्यसरी मिचिएको छ। त्यस कारणले त्यहाँको मान्छेले त्यो सबभन्दा पहिलो पिलर दिने चाहिँ सीमामा बस्ने नेपालीहरू हुन्। त्यस कारणले तिनीहरू पनि हुन् अनि नेपाल सरकार पनि हो। सरकारले आधिकारिक कुरा बोल्नुपर्छ र बोल्दाखेरि योलाई कुटनीतिक तरिकाले यसलाई सुल्झाउनेतिर पनि लाग्नुपर्छ।
विश्व हिन्दू महासङ्घको सचिवको अनुसार विश्व हिन्दू महासङ्घले के भूमिका खेल्ने छौँ भनेर सोचेका छन् अहिलेसम्म यो कालापानीको मामलामा?
अब हाम्रो विश्व हिन्दू महासङ्घको तर्फबाट यदि भन्ने हो भनेदेखि विश्व हिन्दू महासङ्घले भनेको खेल्ने भनेको अब त्यसमा आन्दोलन गर्न सिवाय हाम्रो त छैन। हामी किनभने एउटा चाहिँ अभियन्ता जस्ता हौँ, तसर्थ हामीले गर्ने भनेको आन्दोलन र विरोधभन्दा अर्को कुरो छैन। यसमा कुरा के त भन्दाखेरि ठ्याक्कै गर्नुपर्ने कसले त भन्दा राज्यले, अधिकार प्राप्त व्यक्तिले गर्ने कुरा, अधिकार प्राप्त चिजले गर्ने हो। त्यो के त भन्दा राज्य स्वयं भइसकेपछि हामीले भनेको सामान्य चाहिँ टेवा दिने हो, हामीले सहयोग गर्ने, तर कार्य गर्ने त सरकार हो नि त। जस्तो अघि यहाँले भने जस्तै जहाँनिरको अतिक्रमण, जुन क्षेत्रको अतिक्रमण भएको छ त्यो क्षेत्रका चाहिँ वासीहरूले विरोध गरेका छन् भनेर भनेको छ। त्यो कस्तो त भन्दाखेरि हाम्रो शरीर त शरीर नेपाल भयो, जहाँनिर चाहिँ घाउ लागेको छ त्यहाँनिर चाहिँ पहिला दुख्छ भने जस्तै उनीहरूको आफ्नो जमिन तत्काल खोसिएकोले गर्दाखेरि उनीहरू सबैभन्दा भावुक र पीडित र उनीहरू सबै थोक भएका कारणले गर्दाखेरि उनीहरू उभिन्छन्। तर त्यति भन्दै गर्दा कुरो चाहिँ के त भन्दाखेरि जाने कुरो भनेको सरकारको हो। सरकारले कसरी चाहिँ कुन नीतिद्वारा चाहिँ उसले समाधान गर्न सक्छ, क्षमता छ भने के गर्छस्, युद्ध गर्छ कि कूटनीतिक तहले गर्छ कि अन्तर्राष्ट्रिय अदालतमा जान्छ कि त्यो कसरी जान्छ भन्ने कुरा उसको कुरा हो। हाम्रो कुरा चाहिँ हामीले भनेको सपोर्ट गर्ने हो राज्यले, हामी जनताले भनेको राज्यले गरेको राम्रो काम अथवा नराम्रो कामलाई राम्रो कामलाई सहयोग गर्ने हो भने नराम्रो कामलाई खबरदारी गर्ने हो जनताको काम भनेको। र यहाँका कुनै पनि अभियन्ता अथवा कुनै पनि सङ्घ संस्थाहरूले गर्ने भूमिका भनेको त्यही हो। हाम्रो पनि त्यही छ। हामी सहयोग राष्ट्रको लागि, सहयोग सीमाको लागि गर्छौँ, तर हाम्रो भूमिका भनेको सहयोगको भूमिका हुनेछ, त्यहाँभन्दा माथिको भूमिका भनेको स्वयं सरकारले गर्नुपर्छ।
सरकारले गरेन भने चुप लाएर बस्नुहुन्छ?
सरकारले गरेन भने के गर्छौँ भन्ने सवालमा अब सरकारले गरेन भने के गर्छौँ भने
अहिलेसम्म गरेको देखेकै छैन।
सरकारले गर्दैछ, बिस्तारो गर्दैछ। के छ भनेदेखि पहिला उनीहरू आफै के अरे विभिन्न सम्झौतामा चुकेका छन्। गिरिजाप्रसाद कोइराला, मातृका कोइराला, बीपी कोइराला, त्यसपछि आएर चाहिँ माधव कुमार नेपाल भयो, अनि त्यस माधव कुमार नेपालजी हुनुभयो, अनि त्यसपछि आएर चाहिँ केपि ओली, त्यसपछि आएर शेरबहादुर देउवा। उहाँले आफ्नो आफ्नो पकडमा अथवा राज्य सञ्चालन गर्नको लागि उहाँहरूलाई के सजिलो इन्डियाले गरिदिन्छ भनेर विभिन्न ठाउँमा विभिन्न चाहिँ हाम्रो देशलाई असह्य पर्ने चाहिँ सम्झौता गरेर आउनुभयो।
अब यो कालापानीको नक्सा उता जान्छ कि यता जान्छ, कता जान्छ जस्तो लाग्छ हजुरहरूलाई? यदि उता गयो भने हजुरहरूको भूमिका चाहिँ के रहनेछ?
अब यो मित्र शिवकोटीले भने जस्तै सबैभन्दा त त्यो हुनै पाउँदैन। यो किन यो जुन स्थिति छ यसमा चाहिँ वार्की पारको अब स्थिति भइसकेको स्थिति छ। प्रधानमन्त्रीले पनि त्यो किसिमको कुरा व्यक्त गरिसकेको, नेपाल आर्मीले पनि अनुगमन गर्ने भनेर उसको स्टेटमेन्ट आइसकेको हुनाले नेपाल आर्मी परिचालन हुने भनेपछि त तपाईँको एउटा अन्तिममा हो आर्मी परिचालन हुने। यसमा चाहिँ सीमामा पनि हाम्रो चासो रहन्छ भनेर नेपाल आर्मी थोरै अगाडि आएको छ। त्यसले पनि साँच्चै भन्ने भने नेपालको जस्तो परराष्ट्र नीति जस्तो इन्डियाको छैन। उनीहरूले धेरै कुराहरू सोचेर सम्झेर मात्रै बोल्छन्। यसो यहाँ बोल्ने तुरुन्त सच्याउने खालको नेपालको जस्तो हुँदैन, चिनको बारेमा पनि इन्डियाको बारेमा पनि। त्यस कारणले हामीले दुईवटा ठुला मुलुकको बिचमा भएको हुनाले हामीले पनि सोचेर सम्झेर पनि यस्तो परराष्ट्र नीतिमा हामीले पाइला चाल्नुपर्छ। अन्धाधुन्दा चाहिँ त्यो गराउँदाखेरि भोलि हाम्रो फेरि सम्बन्धमा हामीले अहिले बोलिरहेका छौँ, हामीले खुब लड्न सक्छौँ भनेर चाहिँ बोलिरहेका छौँ। हामीसँग के छ लड्न सक्ने? हामीसँग बोली छ, बोलीले त लड्न सकिँदैन। सामरिक हात हतियार हुनु पर्यो, कूटनीतिक क्षमता हुनु पर्यो, त्यसले हो लड्ने। अन्तर्राष्ट्रिय अदालतमा जाने कुरा छ, अप्सन छ, जान सकिन्छ सकिँदैन चर्चा र बहस भइरहेको छ। अहिले विभिन्न मिडियाले चाहिँ विभिन्न एउटा स्रोत व्यक्तिहरूलाई बोलाएर प्रोफेसर अन्तर्राष्ट्रिय कूटनीतिकमा चाहिँ एउटा विज्ञता हासिल गरेको मान्छेहरूलाई बोलाएर चाहिँ टेबल गरेर छलफल चलाइरहेको छ। यसमा चाहिँ नेपाल कुन कसरी जान सक्छ भन्ने कुरो चाहिँ त्यहाँबाट आउँदैछ र त्यसमा टेकेर अब राज्य नै अगाडि बढ्ने हो। हामीसँग जनताहरूसँग के हुन्छ, जनबल हुन्छ, हामी साथ छौँ, तिमीहरूले चाहिँ अगाडि बढ, हामी देशको लागि ज्यान दिन तयार छौँ, यही हो भन्ने हामीले र भन्ने र गर्ने पनि। यदि चाहिँ अब यहाँ कुराहरू आइरहेको छ, अब जनतालाई यो इजरायलमा जस्तै सबैले यो सैनिक तालिम दिएको भए लगभग 3 करोडको जनसङ्ख्या, अब यो तथ्याङ्कले पनि अब हामीले एक्ज्याक्ट रेकर्ड थाहा छैन, लगभग 3 करोड जनसङ्ख्या हामीले भनिन्छ। त्यसले यत्रो सङ्ख्या त मिलिसिया त हुन्थ्यो नि, कमसेकम सबैले हाततिर चलाउन सक्थे। हामीसँग चाहिँ तपाईँको अनि अर्को चाहिँ विधि विज्ञान प्रयोगशाला छ, विधि विज्ञान प्रयोगशाला। अनि जो नेपाल आर्मीले पनि अब सोच्नुपर्छ सामरिक रूपमा हामी आफै बलियो नभइकन। अब तपाईँ हेर्नुभएको छ भने सानो देशले ठुलो ठुलो देशलाई तर्साएको स्थिति छ र आफू चाहिँ भनौँ न तर यो गर्न सक्छ सक्दैनस् भन्ने खालकोमा बार्गेनिङ गर्न सक्छ। हामीले के आधारमा बार्गेनिङ गर्ने? जहाँ कि हाम्रो नदी थियो बन्द गर्छौँ भन्दा उसैले हाम्रो खोल्ने र बन्द गरेर डुबान परेको स्थिति छ, हामीले कहाँ बार्गेनिङ गर्छौँ? त्यो स्थिति छ। त्यस कारणले हामी रिजर्भेसन पनि हामीले कुन कुन कुरामा रिजर्भेसन राख्न सक्छौँ भने हामीले पनि नेपाली पक्षकाले परराष्ट्रबाट जुन किसिमको सन्धि सम्झौता गर्न जाने हुन् तिनीहरूले राम्रो प्रिपरेसन गरेर त्यहाँ गएर ए यो त थाहै थिएन भन्ने नहोस्, पुरा रेकर्ड प्रमाणसहित गएर टेबल गएर बसेर उनीहरूसँग चाहिँ एक एक बुँदाहरूमा चाहिँ छलफल गर्न सकुन् र पहिला पनि अल्झिएका विषयहरू लामो समयसम्म अल्झिएर पनि यसले गर्ला उसले गर्ला भन्ने खालको भएर पनि धेरै समस्याहरू लम्बिएका छन्, त्यो नहोस्। हामी पनि भन्छौँ यही मेकिङ नेपालको यो च्यानलबाट मैले सम्पूर्ण मिडियाकर्मी, राजनेता, विज्ञ मान्छेहरू, परराष्ट्र विज्ञलाई पनि यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरू कोही जाँदै हुनुहुन्छ भने लामो एउटा तयारी गरेर पेस हुनुहोस्, ताकि हामी जोसँग कुरा गर्दैछौँ उसँग चुक्नु र झुक्नु नपरोस्। धन्यवाद।
अब
यसैमा अर्को कुरा के भन्छु भनेदेखि जस्तै अब यो हाम्रो के अरे प्रतिपक्ष, जस्तो सरकारको प्रतिपक्ष दलका नेताहरूले पनि अन्तर्राष्ट्रिय क्षेत्रमा अथवा अन्तर्राष्ट्रियकरण गरेर अथवा मुद्दा गर्नु हुँदैन, अदालतमा जानु हुँदैन भन्नुपछि केही तिक्त कुराहरू होलान् अथवा केही निकास हुँदैछ होला भन्ने हामी उहाँहरूको कुराहरूमा चाहिँ विश्वास गर्दछौँ। त्यो विश्वास के कति उहाँहरूको चाहिँ बैठकमा अथवा विचारमा अथवा उहाँहरूको चाहिँ छलफलमा छ त्यो उहाँहरूले नै जानुन्। तर उहाँहरूको सङ्केत जुन हामीलाई जनताहरूलाई आश्वासन जुन बाँड्नु, जनताहरूलाई जुन आश्वासन बाँड्नु भएको छ नि, त्यो आश्वासनमा हामी के बुझ्छौँ भने त्यहाँनिर केही कुरा लुकिरहेको छ, त्यसको खोज उहाँहरूले गर्दै हुनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ।
यो अहिलेदेखि होइन, पहिलेदेखि नै चलेको विषय हो र पछि पनि चल्छ जस्तो लाग्छ कि लाग्दैन हजुरहरूलाई?
वास्तवमा दुईटा, एउटा हाम्रो भनेको दुईटा देशको बिचमा एउटा सानो देश भएको कारणले गर्दाखेरि सामान्यतया साम्राज्य जस्तो ठुला देशहरूले साना देशहरूलाई हेपेको स्टोरी कथा त हामीले पहिलेदेखि चाहिँ सुनिराखेका छौँ। यो समाधान कम्प्लिट रूपमा चाहिँ हुन सक्दैन जस्तो लाग्छ, तर अब यति भइसकेपछि चाहिँ गर्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। सबैले चाहिँ आफ्नो आफ्नो ठाउँबाट सिद्ध्याउनै पर्छ जस्तो लाग्छ, चाहे जस्तोसुकै अवस्थामा होस्, जसो गरेर होस्।
सिद्ध्याउनु पर्छ जस्तो लाग्छ,
अबको दायित्व भनेको सबै पार्टी मिलेको पनि अवस्था छ र त्यो केसको लागि सबै एउटै बिन्दुमा उभिनु भनेको निकास निस्किन्छ भन्ने हामी विश्वास राख्दछौँ र जनताहरूलाई पनि हामी त्यो कुरामा चाहिँ विश्वास दिलाउन चाहन्छौँ।
मैले यसो थोरै थपिदिएँ। यो जुन अहिलेको इस्यु छ, एउटा ठुलो मुद्दा हो यो। यो मुद्दाले प्रत्येक नेपालीलाई एक बनाएको छ र विकासमा पनि मैले यसो मात्रै मुद्दामा नभएर विकास निर्माणमा पनि सबै यसरी गरी भनौँ यो मुद्दामा जुन किसिमको उठान भएको छ यही गरी हामी सबै लाग्ने भने यो देश एक हिसाबले समृद्ध नेपाल र सुखी नेपाली बन्न सक्छ। आश्वासन भन्दा पनि व्यवहारमा, विधि व्यवहारमा हामीले यसलाई लान सक्यौँ भने पक्कै पनि हाम्रो नेपाललाई कसैले हेप्न पनि सक्दैन, हे दृष्टिले देख्न हेर्ने पनि छैन भन्दै मैले तपाईँहरूको यो मिडियालाई मैले धन्यवाद। या हाम्रो
पछि दोहोऱ्याउन नसक्ने प्रयास गर्दछु,
अब पछि दोहोरिने त हामीले दोहोऱ्याउने होइन, अर्काले गरिरहेको छ यो काम।
दोहोरिन नदिने।
दोहोरिन नदिनको लागि हामीले मेकानिजम त्यो किसिमको भनौँ न यो सीमामा चाहिँ खम्बा लगाउने, बन्दोबस्त गर्ने, यसमा चाहिँ सरकारलाई ध्यानाकर्षित गर्ने, अझै बलियोसँग कसरी हामी अगाडि बढ्न सक्छौँ यसमा चाहिँ सोच्नुपर्छ र गर्नु पनि पर्छ भन्नमा मैले भन्न चाहन्छु।
यस्तो अमूल्य समय दिनुभएकोमा धन्यवाद। उहाँहरूले हाम्रो कार्यक्रममा आएर शोभा बढाइदिनु भएको र यस विषयमा केही जवाफ उत्तर र उहाँहरूको विचार प्रस्तुत गरिदिनु भएकोमा म धन्यवाद गर्न चाहनेछु। हस्त।